उफ्राएको हेर बा बा बा, के हो यो? ओइ ओइ। Welcome back to my new vlog. र आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म यहाँ आएको छु, यो के ठाउँ हो भाइ? यो गुम्बा जस्तोमा आएको छु होइन। अनि गुम्बा जस्तोमा आएको चाहिँ घरदेखि हेर्नु होला के कस्तो हुन्छ होइन। सो जर्नी कस्तो तरिकाले आएको छु भनेर। अनि राम्रो राम्रो भ्यू पनि छ आज। So do not forget to subscribe है, सब्सक्राइब गरिदिनु होला यति भन्न चाहन्छु। सो हेरौँ अगाडि के कस्तो हुन्छ। Bye bye guys, bye bye होइन, बाइकमा भेटौँ guys. So good evening and welcome back to my new vlog. अनि आजको भ्लगको सुरुवात चाहिँ दिउँसोबाट हुँदैछ 1:55बाट। सो आज चाहिँ शनिबार, स्याटरडे होइन, स्याटरडे राइट। अब म सधैँ स्याटरडे चाहिँ होइन, शनिबारको दिन चाहिँ म राइड गर्ने छु भन्दै आज चाहिँ मैले भ्लग स्टार्ट गरेको छु होइन। शनिबार चाहिँ डेली, अरू बेला भ्याए पनि नभए पनि शनिबार चाहिँ डेली राइड हानौँला। अनि सो आज चाहिँ गाउँदेखि आइदेखि धेरै अफरोड नगरेको हिसाबले आज अफरोड जानु मन लाग्यो होइन मलाई। एक्लै सोलो राइड गर्दैछु म चाहिँ होइन, एक्लै गर्दैछु। अनि अफरोड त खास पनि नहान्नु पर्ने, त्यही पनि मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखेको तिम्रो जोबन त्यस्तै छ। आज चाहिँ नौलो ठाउँ जाँदैछु म केटा हो, नौलो ठाउँ गइयो। आमाम, यहाँ चाहिँ नयाँ भर्खर बनाएको त्यो बल जस्तो टिकटकमा अहिले भाइरल छ कि छैन त्यो मलाई थाहा भएन, त्यहाँ त्यो पनि पुग्छ यो बाटो चाहिँ। यो बल चाहिँ आइपुग्यौँ होइन। यो पुल चाहिँ कसरी तर्ने रहेछ त्यहाँ, त्यहाँदेखि बाटो छ कि छैन हौ, यहाँदेखि नै होला, यहाँदेखि पुल पुगिन्छ जस्तो लाग्यो। पुल चाहिँ हामीलाई पुग्नु पऱ्यो क्या, झुर्लुङ्गे पुल। ल अब यहाँदेखि हल्का अफरोड सुरु हुन्छ होला हौ, हेर्दै जानु होला guys. Guys I'm in pool, I'm in pool. ल म पुलको बाटो जाँदिनँ है, म चाहिँ यहाँदेखि जान्छु तल त्यो बाटो जान्छु, अफरोड बाटो हान्छु। यो चाहिँ झुर्लुङ्गे पुल है, जहाँदेखि जाँदा यहाँदेखि पनि बाइक त कट्नु चाहिँ कट्छ, त्यही पनि म नजाने गाइस। सो यो चाहिँ एकदम तपाईँहरूको लागि र मेरो लागि नौलो ठाउँ है। हल्का मोटा वाटर कर्सरिङ वाटर कस। अघि मैले भ्लग घरदेखि स्टार्ट गरेको, मलाई क्यामेरामा रहेछ क्या गोप्रोको त्यो उता के भन्छ उता सेटिङ त क्यामेरा फोटो खिचिरहेको। हात अब साथीको घर जाने उद्देश्यले आउँदा आएको, अब भ्यायो भने जाउँला, नभ्यायो भने नजाउँला। मैले फोन गरेको थिएँ आउँछु भनेर, अनि आएर के गर्ने भनेको अब हेरौँला भन्छ, अनि खासै इन्ट्रेस्ट छैन जस्तो लाग्यो। सो त्यही भएर म चाहिँ एक्लै राइड हान्नु गएँ होइन गाइज। अब हातमा कालो बसिसक्यो क्या। ए आमा, यहाँ पनि पुल बनाइसकेको। यो पुल चाहिँ कता जाँदो रहेछ हौ? यो पुल त खासै कहीँ जान्छ जस्तो लाग्दैन, हिँड्नेको लागि मात्र होला यो। ए कुकुर कुकुर कुकुर, मस्त आन्टीहरू बज्यूहरू चाहिँ ए हिँड्नेको लागि मात्र रहेछ। ए बाइक नि पनि जाँदो रहेछ हौ, बाइक अहिले ल्याउनु पर्यो। अहिले सबै पुलदेखि चढाउँछु ल म गाइज, न्युट्रलमा पसेको छ गाडी। यस्तोहरू चाहिँ देखेर सर्दो खोलाको याद आउँछ मलाई। गाउँदेखि आएदेखि अफरोड हानेको थिएन, अनि आज चाहिँ हल्का अफरोड हानिदिउँ भनेर हानेको छ नि यार। साथी चिन्डे गएको नि त म, है तेरिका बिर्सेँ नि त। यो बाटो पनि चिन्डे नै जोडिन्छ है केटा हो, मैले तपाईँलाई भनिदिइहालेँ। गैँती र ऊ बोकेर श्रममा हिँड्नु भएछ कि क्या हो। अह श्रममा हिँडेको होला कि क्या हो। जय हर्क साम्पाङ। बाइक के हुँदैछ महाराज साला। जय हर्क साम्पाङ। घर हेर न कस्तो गाउँको याद आयो गाइज। जङ्गलको बाटो साह्रै नै तातो। ओहो हो ओहो हो हो, आमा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  बाबा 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 अफरोड बाबा। पावर त एवान छ नि हौ बाइकमा होइन, पावर त एवान छ नि हौ। अहिले म माथि गएर तपाईँलाई भ्यू देखाउँछु गाइज। सो बाटो त हेरिहाल्नु भयो कस्तो छ भनेर। आमामामामामामामा आमामामा, उफ्राएको हेर, बा बा बा, के हो यो? लाजा आमा, नौलो ठाउँ। आमामामामा, टर्निङ बारे सोचेको भन्दा उफार्ने रहेछ त यार। फेरि यसको डुकको सस्पेन्सन चाहिँ गाइजहरू कस्तो हुन्छ भने तपाईँलाई एकदम लचकदार हुन्छ क्या, जस्तो पनि लच्काइदिने। आमा भिर हेर्नु न तलदेखि, डेन्जर देख्ने रहेछ त हौ। ओइ ओइ अहिले खसिने तल्लोपट्टि। यसलाई भन्छ ओभर स्मार्ट बनेको नतिजा,
हम करें तो करें क्या, बोले तो बोले क्या।
होइन? केही छैन। म त कस्तो ढुङ्गाले ल्याप्प चिप्लो कि मासलाई झरे झरे जस्तो लागेको थियो, झरिन रहेछ। धन्न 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 धन्न, almost crash. I got a content भेटिने चक्करमा झन् लडिएन गाइजहरू। आमामा मजा मजा। ओहो धरान देख्न थाल्यो हल्का। घरहरू हेर्न सक्नुहुन्छ है, हाम्रो मामा घरको जस्तै छ घरहरू चाहिँ। स्कुटी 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 टुकु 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 टुस टुकु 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 ठिस ठिस ठिस। ल यहाँ कहाँ आयो? यो रिसोर्टमा आइएछ। यहाँ चाहिँ रिसोर्ट पनि छ। रिसोर्टदेखि पनि तलतिर जानु पर्ला जस्तो। आमामा बबाल देखिँदो रहेछ त यहाँदेखि त धरान त मस्त मोला खाइदिउँ। अझ मुला रहेछ नि त। जाऊँ अब तल, अलिक तल जाऊँ। घरहरू हेर्न सक्नुहुन्छ बबाल तरिकाको। ओहो हो हो हो, क्या बात है। कहाँ जाने हो म, मलाई थाहा नै छैन त। मस्तले हेरिदिनु भयो आन्टीले। कति बज्यो र? 2 बजेछ। अब म घर लाग्छु होला बिस्तारै, एक दुई राउन्ड घुमेर हल्का फोटोसोटो हान्नु पऱ्यो, हल्का भिडियो बनाउनु पऱ्यो होइन गाइस। गुम्बा ओ अनएक्सपेक्टेड। ल मलाई थाहा नै थिएन यार यो यस्तो छ भनेर यहाँ। ए गुम्बा त होइन, के हो यो? जे भए पनि हो नि त, हो नि त। ए लड्छ कि क्या हो यार, के हो यो यस्तो यार? आमा सही हो। आया उफ भाइ, त्यो ठाउँको नाम के हो? के हो ठाउँको नाम? तिम्रो घर कहाँ चाहिँ हो? तिम्रो घर कहाँ हो? ए माथि हो। ल बाइक यस्तो छ केटा होइन, यो के रहेछ यहाँ हल्का सिन फोटोसोटो हानिदिएर जाउँ न माथि। के खेलेको कान्छ? के हो यो तराजु हो? तिम्रो नाम के हो? नवीन। तिम्रो नाम के हो? नितेश। ल गएको है म, बाई बाई। खेल्दै बस है। आज शनिबार भएर स्कुल नगएको हो? ए जाडोको छुट्टी 3 दिन नि साँच्ची? आइस हल्का यहाँको भ्यू खिचिदियो। अब केटाहरूलाई बाई बाई गरिसकेँ मैले। सो अलिकति माथि जाउँ, त्यहाँदेखि घर लाग्छु म। आमामामा गाह्रो छ नि यो बाटो त, गुम्बा जस्तो रहेछ यहाँ सानो, तर बाइक चाहिँ यहाँ छोड्दा रहेछ के हो? बाइक जाँदैन माथितिर? हजुर ए हुन्छ। पिकनिक होइन, म त यसो खिच्नु आएको घुम्नु। त्यहीँदेखि म फर्किहाल्छु, लगिदिने त बाइक फेरि झरिहाल्छु। ए पिकनिकमा होइन, त्यतिकै।
हुन्छ हस्। यहाँ पार्किङ चाहिँ गर्नु भनेको रहेछ होइन, पिकनिकमा आउनेहरूको लागि। उता चाहिँ ठाउँ नभएर आज एक्सप्लोर गरिदिउँ न होइन धरानको जङ्गल। मैले पिकअप नहानेको हो कि पिकअप ल्याक भएको हो कि के भएको। मस्त यहाँ पिकनिक, ए यहीँ नहाल्नु भन्न नजानु भन्दो रहेछ। पिकनिक पनि खानु आउँदो रहेछ मान्छेहरू चाहिँ, मेरो मित्रहरू। बाटो त ओडी ओडी रहेछ नि त। आमा गाउँहरू है, मस्त गाउँ। यो सानो बाटो गयो भने कहाँ पुग्ने रहेछ हौ। भिलेज। सो यताको फोटो खिच्दाखेरि बाइक स्ट्यान्डदेखि लडिएछ गाइज, माटोमा पुरिएछ। उताको फोटो खिच्दै थिएँ, उठाउनु पऱ्यो होला यार। त्यो चाहिँ म फर्किसकेँ होइन, अब घरतिर जाउँला। अनि टक्क मेरो लुगासुगा धोएर होइन, आजको राइड के कस्तो भयो तपाईँहरूले भन्नु होला। अनि तल पनि एकछिन गएर खिचौँला, साथीकोतिर जाउँ कि नजाउँ भइरहेछ। आया आया। ओहो मजा आयो गाइज, मजा आयो गाइज। ओहो अरे तल हेर्न, तल कस्तो डेन्जर देखेको। यहाँ चाहिँ दाउरा ल्याउनु हुँदैछ आन्टीहरूले। जान्छ होला, तराई गरिदिउँ न, तराई। बबाल। ल पुलको सवारी भयो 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 भयो, झुलुङ्गे पुल। आमामामा, ट्र्याक्टर मात्रै हिँड्ने रहेछ के यो बाटोमा त। This is the ride of Arbin Vlogs, guys. Do not forget to subscribe me for more interesting update. For more interesting update of KTM Duke 200. Direct रुमतिरै जानु पर्ला जस्तो, 2:40 भएछ। किन खाली खाली छ हौ सोह्र, खाली खाली देख्छु म सोह्र, किन यस्तो हो? शनिबार पनि केटा रनिङ गरिरहेछ।